Hello guys, welcome back to my YouTube channel Rabina Glan. स्वागत छ हजुरहरूलाई। आज चाहिँ मलाई एउटा भिडियो बनाउन मन लाग्यो होइन। आज चाहिँ स्याटरडे हो, ह्याप्पी स्याटरडे सबैजनालाई। र आजको दिन चाहिँ रानीपौवा ककनीमा चाहिँ नुवाकोट ककनी हो हाम्रो घर चाहिँ होइन। हेर्नुहोस् न गाइस, कस्तो राम्रोसँग हिमाल खुलेको छ। असारको महिना छ होइन। असारे महिनामा पानी पर्यो रुझाउन, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छन् है मैचाङले रुँदै धरर भन्छन्। तर पनि असार महिना भए पनि एकदमै दामीसँगले भ्युजहरू खुलेको छ। अनि त्यही भएर मैले माथि मेरो घरको टप छतबाट चाहिँ यहाँ भिडियोहरू क्याप्चर गर्न लागिरहेको छु। सो मेरो यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् ल साथीहरू। अनि सब्सक्राइब नगर्नुभएको सम्पूर्ण साथीहरूले चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला है, यही भन्न चाहन्छु। र हेर्नुहोस् न साथीहरू, कस्तो दामी भ्युजहरू देखिरहेछ। धेरै छेउमा चाहिँ जानु हुँदैन। यो चाहिँ तल स्कुल हो, लाङटाङ बोर्डिङ स्कुल होइन। अनि यो स्कुलमै पढ्छ मेरो छोरा चाहिँ। अनि यो चाहिँ हाम्रो यताको हिमालहरूको नामहरू मलाई जहाँसम्म लाग्छ यो श्यामकर्ण के के भन्थ्यो, अनि त्यसपछि गणेश हिमाल, अनि त्यसपछि यतापट्टि राउचुली पर्छ। हाम्रो घरबाट चाहिँ राउचुली हिमाल ठ्याक्कै देखिन्छ है तल मेरो घरबाट चाहिँ। अनि यो रानीपौवाबाट चाहिँ यति भ्युजहरू देख्दो रहेछ। अघि बिहान त झन् पुरै हिमाल खुलेको थियो र मैले त्यो बेला खिच्नु पाइनँ। अब यो तल फाँटको है, तल थानसिङ फाँट भन्छ, यो फाँटको सबै कुहिरोहरू यो बादलहरू माथि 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 आएपछि चाहिँ पुरै यो ढाक्छ है। अब चाहिँ फेरि बादल लाग्छ अनि एकछिन मात्रै घाम लाग्छ यो ठाउँमा, एकछिनमै पानी पर्ने ठाउँ हो। एकदम चिसो ठाउँ छ साथीहरू यहाँ। अनि त्यही भएर पनि हामीलाई बस्नु अनि राम्रो छ। तर बर्खामा लुगा धोएपछि सुक्नुलाई चाहिँ 6-7 दिनै लाग्छ है साथीहरू। वासिङ मसिनमा धोएको लुगा चाहिँ एक दिन एकछिन घाममा राख्यो भने सुकिहाल्छ, तर आफैले हातले धोएको लुगा चाहिँ 6-7 दिनसम्म सुक्न गाह्रो छ है हाम्रो ठाउँमा चाहिँ। ओके गाइस, मलाई चाहिँ एकदमै आज मौसम पनि खुलेको अनि एकदम फ्रेस, नुहाइ धुवाइ गरेँ, फ्रेस भएपछि चाहिँ एउटा भिडियो खिच्न मन लाग्छ कि मलाई। आज शनिबार होइन, अनि सबैजनाको प्रायःको छुट्टी नै हुन्छ। आकाशमा पनि यस्तो खालको बादल छ है। यतातिर घाम लागिरहेछ, घामको चाहिँ मैले खिच्नु सकिनँ यतातिर। अब त्यो ब्याक मेरो घर पछाडिको खिचेर देखाएँ हजुरहरूलाई। अब चाहिँ यो घर अगाडिको भ्युजहरू पनि देखाइदिन्छु है। यहाँ चाहिँ धेरै जसो तामाङ बस्दैछ अनि नेवारहरू पनि बस्नुहुन्छ, नेवारको बसोबास पनि छ। अनि त्यसपछि छेत्री बाहुन हल्का र प्राय सबै तामाङहरूको बस्ती। रोडको हालत एकदम खत्तम नाजुक छ, रोड खनेर खत्तम बेहाल भएको छ है। अनि यो माथिको चाहिँ लाइब्रेरी, मन्दिर दुईटा बनेको छ। ऊ माथिको चाहिँ हाम्रो मेमेको माने हो, हाम्रो यहाँ गाउँको प्रधान बन्जा मेमे लामा गुरु, गाउँको सबैभन्दा लामा गुरुको माने हुनुहुन्छ त्यहाँ चाहिँ हाम्रो बाजेको होइन। अनि त्यसपछि मेमेको माने। सो यो बन्दै गरेको चाहिँ हस्पिटल, ऊ त्यो माथिको रेड कलरको चाहिँ पहिलाको हस्पिटल थियो र अहिले चाहिँ न्यू ठुलो बिल्डिङ हस्पिटल बन्दैछ। यता कलर लगाएको थोरै देखिरहेको चाहिँ ककनी गाउँपालिकाको कार्यालय मेरो घरबाट सिधै छ है, नजिक पर्छ। यो सबै मान्छेहरूको घरहरू, तामाङहरूको घरहरू सबै होइन। अनि यो माथि चाहिँ गोनेसो वन भन्छ, यहाँ माथि एउटा महादेव थान पनि छ है, आफै उत्पत्ति हुनुभएको विश्वास छ है साथीहरू। मेरो गुलाबको फुल चाहिँ यस्तो दामीले फुलेको, ओइलेर सितिन लागेछ। सो फुलको त पहिला पनि बनाएको हो भिडियोहरू होइन। यस्तो राम्रो झुप्पा झुप्पा फुल फुलिरहेछ है मेरो चाहिँ। हेर्नुहोस् त गाइज, एउटैमा 6-7वटा फुल फुल्दो रहेछ। अनि मैले अब चाहिँ अर्को कलरको पनि रोपिरहेको छु है बर्खामा चाहिँ। यो चाहिँ मेरो दादाले जर्मनीबाट ल्याउनु भएको, इटली कि जर्मनीबाट ल्याउनु भएको फुल हो, दामी फुल छ। मैले हालिरहेको छु है यस्तो। ल है गाइस, आजको चाहिँ 5 मिनट्सको भिडियो चाहिँ यति बनाएँ मैले, होइन। अनि हजुरहरूलाई पनि यसो देखाउँ कि भन्ने मेरो विचार हो, होइन। कौसी धेरै चिप्लो छ, चिप्लेर लड्ला भन्ने डर पनि लाग्छ मलाई, होइन। बिस्तारै बिस्तारै गर्दैछु। अनि फेरि लड्यो भने, मोबाइल पनि झरेर फुट्यो भने त फेरि भिडियो कसरी बनाउनु, तनाव छ हो साथीहरू है। ओके गाइस, यहाँ तलतिर चाहिँ कस्तो राम्रो राम्रो फुलहरू पनि फुलिरहेछ है तलतिरको घरहरूमा चाहिँ है। उहाँहरूले पनि धेरै राम्रोसँग सजाएर राखेको छ फुलहरू चाहिँ। यस्तै हो हाम्रो यहाँतिरको इन्भाइरोमेन्ट, होइन। यसरी हजुरहरूलाई देखाउन पाउँदा मलाई धेरै खुसी लागेको छ। ओके साथीहरू, आजलाई भिडियो यति नै। अर्को दिन फेरि भेट हुने। अगाडि क्यामेराबाट पनि खिच्छु है साथीहरू। ल है साथीहरू, यस्तै छ है। अब मैले अघिबाट हजुरहरूलाई अगाडि क्यामेराबाट खिचिनँ, म नुहाइधुवाइ गरेर फ्रेस भएको छु। कपाल सुकेकै छैनको अवस्था छ मेरो चाहिँ। ओके गाइस, आजको लागि भिडियो यति नै। मेरो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल guys. Okay, thank you guys, bye bye, take care, have a good day.
Fuck that what they doing, keep on.